अहिले पशुपतिको मन्दिर जुन छ दुई तले तले शैलीको, विदेशीहरूले प्यागोडा भने यो प्यागोडा होइन, प्यागोडा भनेको तपाईँको अनि मङ्गोलिया, जापान, कोरियातिर बन्ने टुँडाल नभएका, तोरण नभएका मन्दिरहरू हुन्। यसलाई चाहिँ हामी के भन्छौँ, नेपालमै यस्तो शैलीको विकास भएको हुनाले यसलाई नेपाली शैलीका मन्दिर, तले शैलीका मन्दिर, बहुछाने मन्दिर भन्छौँ। पशुपतिनाथ मन्दिर बहुछाने मन्दिर हो, तले शैलीको मन्दिर हो, मल्टिपल टायर्ड टेम्पल हो, मल्टिपल रूप टेम्पल हो। यो शैली चाहिँ नेपालमा नै विकास भएको हो। अब पशुपतिको मन्दिर सुरुमा यस्तो थिएन, यो 1751मा बनेको हो। त्योभन्दा अलि अगाडि 3 तलाको थियो, पछि एउटा छाना निकालेर 2 छानाको बनाइयो। 10औँ शताब्दीसम्म चाहिँ, आजभन्दा 1000 वर्ष अगाडिसम्म चाहिँ पशुपतिनाथ मन्दिर शिखर शैलीको थियो भनिन्छ। अब शिखर भनेको पहाडको टाकुरा जस्तै होइन, चुच्चो पर्दै गएको शैली भने शिखर शैली हो। त्यो पनि दुईटा किसिमको शैली छ, त्यो चाहिँ भारतमा विकसित भएको शैली हो। उत्तर भारतीय शैली छ एउटा, एउटा दक्षिण भारतीय शैली छ। दक्षिण भारतीय शैली नागर भयो अनि बेसर, यी दुईटा छन्। दक्षिण भारतीय शिखर मन्दिर चाहिँ के भन्छ भने सबैतिर तपाईँको मण्डपहरू बनाइएको हुन्छ, लामा लामा भोग मण्डप, पूजा मण्डप, के मण्डप, के मण्डप, लामा लामा हुन्छन्। अस्ति म रामेश्वर मन्दिरमा गएको थिएँ, यहाँदेखि उहाँसम्म मण्डपै मण्डप छन् होइन। अनि उत्तर भारतमा चाहिँ के छ भने रथको हिसाबले, रथ भनेको मन्दिरमा मन्दिर टाँसेको रथको हिसाबले बने। नेपालमा पनि उत्तर भारतीय शैलीका रथको हिसाबले बनेका थुप्रै मन्दिरहरू छन्। अनि नेपाली कलाकारहरू चाहिँ कस्तो भने शिखर र त्यो तले शैली दुइटैलाई मिलाएर नयाँ रूप पनि बनाइदिने। जस्तो पाटनको कृष्ण मन्दिरको कुरा गऱ्यौँ भने शिखर र तले शैली, तला पनि छ तले शैलीको जस्तो, शिखर पनि 21वटा शिखर छन्, 21वटा गजुर छन्, त्यो बनाइदिने। अनि 10औँ शताब्दीतिर चाहिँ यो पशुपतिनाथको मन्दिर तले शैली बनाइयो भन्ने छ। अनि 10औँ शताब्दी विक्रम सम्वत 936मा पशुपतिनाथ मन्दिरलाई शिखर शैलीबाट तले शैलीमा बनाएर नेपाल सम्वत बनाइयो, चलाइयो, राघवले चलाए भन्ने एउटा तर्क छ। अब यहाँ पनि मान्छेले विभिन्न तर्क गर्न सक्छन्, होइन यो त के अरे तपाईँको के अरे शङ्खधर साख्वाले चलाएको कहाँबाट कुरा आयो भन्न सक्छन्। यो विवादको कुरा हामीले विवाद नै भन्नुपर्छ होला, शङ्खधर साख्वाले चलाएको नै हुनसक्छ र उनलाई त राष्ट्रिय विभूति पनि बनाइसकेको छ होइन सरकारले। तर जे होस् पशुपतिनाथको मन्दिर 10औँ शताब्दीसम्म शिखर शैलीको थियो भनिन्छ।